दामी लाग्यो हो, राम्रो लाग्यो एकदम। म त भावुक, एकदम भावुक भएर एक दुई थोपा आँसु पनि झऱ्यो मेरो त हो।
हामी नि आफै रुँदै निस्केको हामी पनि।
यो पहिलोपल्ट यति बलियो फिल्म एउटा 86देखि अहिलेसम्म चलिरहेको माटोको आन्दोलनको एउटा न्यारेटिभ्स आएको छ। यस कारणले गर्दाखेरि यसलाई चाहिँ म एकदमै ह्याट्सअप भन्छु जसले आर्ट गरेर बनायो।
जो प्रिमियर हुँदाखेरि सबैजनाले मन पराइदिनु हुँदा एकदमै खुसी लागिरहेको छ।
नमस्कार, म कोमल गुरुङ। अनि फर्स्ट अफ अल ओखली ढिकी प्रोडक्सनलाई कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु है। जुन चाहिँ एउटा रियालिटी, जुन चाहिँ रियल भएको थियो है, त्यो बेसमा यो मुभी आएको छ। अनि मलाई एकदमै मन पर्यो, किनभने फिल गर्नु सकेँ। अनि उहाँहरूलाई thank you so much भन्न चाहन्छु, किनकि नेपाली मुभीमा यस्तो खाले स्टोरीहरू आउँदैन है। हामीले अहिलेको जेनेरेसनहरूले यो बुझ्नुपर्ने हुन्छ, उहाँहरूले देख्नुपर्ने हुन्छ। अनि हाम्रो अनिसा बहिनी जुन चाहिँ सिक्किमको आर्टिस्ट हुनुहुन्छ, एकदमै राम्रो प्ले गर्नुभएको छ। जति पनि आर्टिस्टहरू हुनुहुन्छ, उहाँहरूले एकदमै राम्रो प्ले गर्नुभएको छ। अनि उहाँहरूलाई कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु। अनि यति भन्न चाहन्छु कि तपाईँहरू आइदिनुहोस्, यो फिल्म हेरिदिनुहोस् है, हाम्रो यहाँको पहाडको फिल्मलाई पनि तपाईँहरूले सपोर्ट गरिदिनुहोस् भन्न चाहन्छु। Thank you.
मलाई भन्नुपर्दा चाहिँ यो मुभी चाहिँ दामी लाग्यो होइन, A+ होइन। अनि स्टोरी नै डल्लै मन पऱ्यो होइन, फिल्म पनि मन पऱ्यो। सबै कलाकार लोकल यहाँको, सायद उताको वेस्ट मिन्स दार्जिलिङ, कालिम्पोङ अनि सिक्किमको कलाकारहरू सबैको पनि एक्टिङ एकदम दामी हो। एकदम अब त्यो स्टोरीलाई चाहिँ एकदम के भन्छ, उहाँहरूले चाहिँ एकदम राम्रोसँगले क्या हौ, अब रियल जस्तो नै अब दर्शाउनुमा एकदम सफल भएको छ हो। अन्त स्टोरी पनि पुरा राम्रो लाग्यो होइन। अब त्यो हामीलाई त कथा याद छ नि त होइन, पहिलाको त्यो रेभोल्युसनको। त्यही कारणले अब यो फिल्म हेर्दा चाहिँ अब एकदमै एकदमै दामी लाग्यो हो, राम्रो लाग्यो एकदम। म त भावुक, एकदम भावुक भएर एक दुई थोपा आँसु पनि झऱ्यो मेरो त हो। अन्त मलाई चाहिँ पुरा मन पऱ्यो फिल्म। अन्त मलाई चाहिँ पुरा मन पऱ्यो फिल्म।
प्रथम त सबै कास्ट एन्ड क्रुलाई कङ्ग्रेचुलेसन्स यति राम्रो प्रदर्शनको लागि। अनि मुभीको जुन चाहिँ सब्जेक्ट थियो, त्यो अलिकति कस्तो भन्नु, अब हामीले सुनेको मात्रै है, एउटा गोर्खाल्यान्डको 86को आन्दोलनलाई लिएर, तर अब एउटा यसो फिक्सन टाइपले देखाइएको रहेछ। अलि आन्दोलन छ भनेर एउटा आन्दोलनमा एउटा लेम्यानले जुन चाहिँ सर्भाइभ गरेको थियो, त्यो मात्रै देखाइएको रहेछ। अन्त मैले त सोचेको थिएँ अब त्यो सायद त्यति बेलाको फिगर्सहरू, पोलिटिकल फिगर्सहरू पनि आउँछ होला भनेर। तर जे होस्, हामीले यो मुभी हेर्दाखेरि अझै त्यति बेला हामी त सानै थियौँ, म त भर्खर जन्मेको थिएँ भन्छ। यो मुभी हेर्दाखेरि चाहिँ कसरी के बितेको रहेछ भन्ने कुरा अलिकति याद भयो होइन, एउटा त्यो सन्देशमूलक पनि हो। अनि अर्को कुरा त हाम्रो सिक्किमको कलाकारहरू, दुई चारजना कलाकारहरूले पर्फर्म गर्नुभएको रहेछ। अन्त एकदमै खुसी लाग्यो त्यसमा चाहिँ, त्यो पार्टलाई लिएर चाहिँ म एकदमै खुसी छु। अनि मलाई लाग्छ कि यो एउटा डकुमेन्टेसन पनि हो, अनि यो सबले बुझ्नुपर्ने विषय हो जस्तो लाग्छ। यसलाई पोजिटिभली हेर्नुपर्छ। सायद भविष्यमा सायद 86को आन्दोलनलाई लिएर एउटा डकुमेन्टेसन जस्तो एउटा कुनै एउटा फिल्म बनियो भने अझै हामीले बेसी जान्नु पाउने रहेछौँ भनेर मलाई लाग्छ, अनि बनिन्छ भनेर आशा पनि गरेको छु है। डकुमेन्टेसनको रूपमा हामीले हेर्नुपर्छ जस्तो लाग्छ। अनि ओभरअल मुभी एकदमै मन पर्यो। एउटा अब बिग स्टारहरूसँग हाम्रो यहाँको भाइ बहिनीले, अनिसा भयो होइन, रिता दिदी भयो, भरत सर भयो, अनि रिनकबाट एकजना सर हुनुहुँदो रहेछ। मलाई एकदमै खुसी लाग्यो उहाँहरूको पर्फर्मेन्स देखेर। अनि भविष्यमा उनीहरूले अझै ठुलो, अझै ठुलो पर्दा, अझै ठुलो स्टार्सहरूसँग स्क्रिन सेयर गर्नु पाओस् भनेर म यहाँबाट कामना गर्दछु। अनि यस फिल्मलाई बनाउनु हुने डिरेक्टर अनि प्रड्युसर्सहरूलाई म एकदम कङ्ग्रेचुलेसन भन्न चाहन्छु। Thank you so much.
त्यस गरी म यो माध्यमबाट सम्पूर्ण दर्शकहरूलाई पनि धन्यवाद दिन चाहन्छु, जसले आज यो पिक्चर हेर्नुभयो है, यो पिक्चर हेरेर लोकन जुन आनन्द उठाउनुभयो र यो पिक्चरले के भन्नु चाहँदैछ भन्ने कुरोलाई तपाईँहरूले मनन चिन्तन गर्नुभयो। सिक्किम, दार्जिलिङ, कालिम्पोङको एउटा आफ्नै एउटा रिलेसन छ है, आफ्नो एउटा जातीय भयो, वेशभूषा, अनेकौँ सबै कुरो मिल्ने एउटा है, सिमाना अलग भए पनि हाम्रो एउटा मन एउटै जस्तो हामी छौँ। र यो आन्दोलनमा सिक्किमले पनि धेरै धेरै सहायता गरेको हामी सुन्थ्यौँ, हामीलाई थाहा छ है। र आज यो पिक्चर हेर्दा चाहिँ यति साह्रो हामीलाई मनमा मलाई चाहिँ लाग्यो, किनकि यो पिक्चरले चाहिँ हामीलाई के सन्देश दिएको छ भन्दाखेरि चाहिँ हामी एकाअर्कामा छुट्टिएर अथवा एकाअर्कामा मिलाप भएन, एकाअर्कालाई हामीले युनाइटेड भएन भने चाहिँ हामीलाई जसले पनि हेप्नु सक्छ र हामीले केही गर्नु नसक्ने रहेछ। तर हामी एक भयौँ भने चाहिँ हामीले संसारमा सबै कुरो हामीले जित्नु सक्ने रहेछ भन्ने यो पिक्चरले जुन मेसेज दिएको छ। र म यो पिक्चरको जुन मैले जुन पाएको ज्ञान पाएको अनुसारले म तपाईँहरूलाई यही भन्न चाहन्छु यो माध्यमबाट, हामी एक भएर बस्यौँ भने हामी संसार साँच्चै नै जित्नु सक्छौँ भन्ने चाहिँ यो पिक्चरले मेसेज दिएको छ।
यति साह्रो स्ट्रङ न्यारेटिभ चाहिँ अहिलेसम्म आएको थिएन। जुन एउटा 86को आन्दोलन, त्यसपछि 2007को पनि होला सायद, त्यहाँदेखि 17कोसम्म चाहिँ 105 दिनसम्मको जुन आन्दोलन थियो, त्यसमा चाहिँ कुनै पनि अब विभिन्न फ्रिक्सनहरू आयो, विभिन्न सोकल्ड मुभी लु दार्जिलिङ गोर्खाल्यान्डको लागि भन्नेहरू आयो, होइन। तर यो खालके स्ट्रङ र फेरि ट्रिकी वेमा, र त्यो ट्रिकी वे चाहिँ किन ट्रिकी वे किन भन्दैछु भन्दा त्यो चाहिँ आर्ट हो, जुन चाहिँ क्राफ्ट हो, त्यसले उसले त्यति गर्नै पर्छ, किनभने यो चाहिँ के भन्छ, बोजूले भनेको कथा जस्तो चाहिँ होइन। यसमा चाहिँ आर्ट पनि हुनु पर्यो, होइन, त्यहाँदेखि ट्रिक पनि हुनु पर्यो। र फेरि अब मेन स्ट्रिमसँग, इन्डियासँग लड्नुपर्ने हुँदाखेरि त्यहाँ भएको कतिवटा स्क्रिप्टहरूलाई पनि उनीहरूको सेन्सर बोर्डसँग छिराउनु पर्ने स्थितिलाई चाहिँ लिएर उहाँहरूले त्यो ट्रिक्स पनि युज गरेको देखियो। र त्यो एकदमै स्ट्रङ। तर अब टेक्निकल पक्ष चाहिँ अब अझै पनि हाम्रो इन्डियाको नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ त्यो टेक्निकल पक्षहरू अझै पनि डेभलप भइसकेको छैन, या त्यो ल्याक अफ हाम्रो फन्डको कारणले पनि हुनसक्छ र टेक्नोलोजीको कारणले पनि। तर ओभरअल अहिलेसम्म सो कल्ड गोर्खाल्यान्ड भन्दै धेरै कुराहरू बेचिराखेको बेलामा चाहिँ यो मुभी चाहिँ एकदमै अहिलेसम्मको स्ट्रङ न्यारेटिभ्स हो र एकपल्ट मात्र होइन, पटक पटक हेरिदिनुहोस् तपाईँहरूले। र हेरेर कमसेकम हाम्रो लोकल आर्टिस्ट छ सिक्किमको, दार्जिलिङको जति पनि छ यङ जुनियर आर्टिस्टहरू छ, उनीहरूलाई सपोर्ट पनि हो। र सँगसँगै यो पहिलोपल्ट यति बलियो फिल्म एउटा 86देखि अहिलेसम्म चलिरहेको माटोको आन्दोलनको एउटा न्यारेटिभ्स आएको छ। यस कारणले गर्दाखेरि यसलाई चाहिँ म एकदमै ह्याट्सअप भन्छु जसले आर्ट गरेर बनायो। र अझै पछि गएर निश्चय रूपमा पनि हामीले गोर्खाल्यान्ड, हामीले निश्चय पनि पछि गएर हामीले गोर्खाल्यान्ड फाइल पनि हेर्न पाउँछौँ होला। र अहिलेसम्म, अहिले चाहिँ एउटा यो ट्रेलर मात्रै होला सायद, र यो गोर्खाल्यान्ड आन्दोलनमाथि निश्चय नै भविष्यमा गोर्खाल्यान्ड फाइलसम्म बनाउन सक्ने हाम्रो कलाकार, डिरेक्टर, सबै प्रड्युसर विशेष गरेर आँट लिएर आओस् भन्ने मेरो शुभेच्छा छ। र एकपल्ट हेरिदिनुहोस्, आज प्रिमियरमा हामीले हेऱ्यौँ, तर हलमा लागिसकेपछि म हेर्छु र मेरो साथीहरूलाई पनि हेर्ने आग्रह गर्छु।
कन्सेप्ट एकदमै राम्रो है। विशेष गरी जुन चाहिँ हामीले चर्चामा सुनेको थियो 86को दार्जिलिङको आन्दोलन भन्दाखेरि, म अब दार्जिलिङमै पढेको कारणले गर्दाखेरि म 86मा क्लास 5मा थिएँ। त्यो आन्दोलनमा म पनि अलिकति छुइएको छु। त्यो टाइममा हामीले इक्जामहरू दिनु पाएको थिएन सानोमा, अनि धेरैवटा त्यहाँनिर त्यति बेला भएकोले। तर मैले यहाँ फिल्म हेर्दै जाँदाखेरि चाहिँ फर्स्ट हाफ झझल्को आयो फर्स्ट हाफमा चाहिँ, तर कन्फ्युजन भयो क्या त, अलिअलि कहानी छ कालिम्पोङको घटनाहरू सुन्दाखेरि। तर सेकेन्ड हाफमा चाहिँ एकदमै ठिक घतमा लाग्यो है, भित्र मुटुमा लाग्यो। जुन 86को आन्दोलनलाई लिएर सम्पूर्ण त नभएर एउटा कहानी, जुन चाहिँ सानो एउटा फ्यामिलीको कहानी छ, यो कहानीले एकदम मुटु छुयो है। सम्पूर्ण कलाकारहरूलाई एकदम बधाई दिन चाहन्छु। अनि डाइरेक्टर हाम्रो जोन सर है, उहाँलाई पनि एकदम बधाई दिन चाहन्छु। जति पनि टेक्निकल कुरोहरूमा छ, उहाँहरूलाई पनि एकदमै बधाई दिन चाहन्छु। एकदम म एज अ कलाकार, एज अ सिक्किमबाट उहाँहरूलाई बधाई, शुभकामना दिन चाहन्छु। यो अरू अडियन्सहरूलाई पनि म भन्न चाहन्छु, बमबहादुर चाहिँ तपाईँले हेर्न नबिर्सिनुहोस्। हामी कति हाम्रो नेपाली फिल्महरूलाई चाहिँ हामीले माया गरौँ, हाम्रो नेपाली भ्युवर्सहरू छ, हाम्रो नेपाली फिल्महरूलाई चाहिँ हामीले माया गरौँ, अनि आउने जेनेरेसनहरूले पनि नेपाली फिल्मलाई हेर्ने एउटा मौका पाओस् है, यति भन्न चाहन्छु। धन्यवाद।
नमस्ते है। दर्शकबाट आज हामीले एकदम सर्ट टाइममा हामीले यो गान्तोक सिक्किममा प्रिमियर राखिएको थियो है। र दर्शकहरूले अहिले हेरेर आउँदा एकदमै आँसुहरू मतलब रुइरहनु भएको थियो है, आँसुहरू चुहाइरहनु भएको थियो है। र दर्शकहरूले अहिले हजुरले देखिहाल्नुभयो है, र एकदमै मन पराउनु भयो होइन। अब एकदमै राम्रो मतलब फिल्म होइन बनाउनु भएछ भनेर उहाँले भनिरहनु भएको छ है।
कतिको आशावादी हुनुहुन्छ, राम्रोसँगले चल्छ होला धमिलो पहाड भनेर?
अब यस्तो छ, अब हुन त हामीले सुरुमा नाम बमबहादुर भनेर थियो है, र हजुरहरू सबैलाई थाहै छ। र पछिले हामीले सिबिएफसीको कतिवटा कारणहरूले गर्दा हामीले सर्टिफिकेट पाउन सकेनौँ। अनि त्यसपछि हामी नाम पनि चेन्ज गर्नु पर्यो है। र नाम चेन्ज भएर हाम्रो धमिलो पहाड आयो होइन। अब धमिलो पहाड आएको छ है, र दर्शकहरू एकदमै एक्साइटेड हुनुहुन्छ, किनभने बमबहादुरदेखि नै एक सालदेखिकै हाम्रो दर्शकहरूले अब पर्खेर बस्नुभएको है फिल्म। र अब यसरी एक पहिला पनि हाम्रो 2024को तपाईँको 20 डिसेम्बरमा थियो होइन।
र 20 डिसेम्बरमा तपाईँको हलहरूमा अब दर्शकहरूले गएर सोधेको हामीले यो पनि खबर पाएको हो कि उहाँहरूदेखि नै हामीले त्यति बेला एकदमै एक्साइटेड हुन्थ्यो र मलाई पनि आशा छ र यो फिल्मले केही गर्छ होला, किनभने यो पहिलोचोटि इतिहासमा हामीले मतलब यो बनाएको फिल्म हो मलाई लाग्छ है, र अहिलेसम्म बनिएको छैन 86लाई लिएर है। र एकदम दर्शकहरूले एकदमै मन पराउनु भएको छ र आशा छ। यो फिल्म तपाईँको हाम्रो नर्थ बेङ्गाल हो। अनि पहिलो हप्ता 19 डिसेम्बरमा चाहिँ, 19 डिसेम्बरमा तपाईँको नर्थ बेङ्गाल अनि तपाईँको भयो सिक्किम, होइन, र यतिमा लाग्छ। अनि नेक्स्ट विकदेखि तपाईँको हाम्रो नर्थ इस्टमा पनि जाने, अनि बिस्तारै बिस्तारै हाम्रो बेङ्गलोर भयो, होइन, दिल्ली भयो, बम्बई भयो, अनि यसरी नै हामीले अरू देशहरूमा पनि जहाँ जहाँ हाम्रो नेपाली गोर्खा दाजुभाइहरू हुनुहुन्छ, होइन, र उहाँले हेर्नै पर्ने जुन कथाहरू छ हामीले गरेको छौँ है, र त्यसले गर्दा हामी अन्य देशहरूमा पनि हामीले बिस्तारै बिस्तारै गर्ने प्लान गरेको छौँ।
एकदमै राम्रो लागिरहेको छ है। आज हाम्रो प्रिमियर थियो, अन्त सबैजनाले मन पराइदिनु भयो है। हाम्रो यस्तो मेहनत, हाम्रो एक वर्ष लेट भइसकेको थियो मुभी है, तर आज प्रिमियर हुँदाखेरि सबैजनाले मन पराइदिनु हुँदा एकदमै खुसी लागिरहेको छ। दर्शकहरूलाई चाहिँ, स्पेसली युथहरूलाई चाहिँ, यङ जेनेरेसनकोहरूलाई चाहिँ यो मुभी हेरिदिनुहोस् भनेर चाहिँ भन्न चाहन्छु है, किनभने यो एउटा ऐतिहासिक कथा हो है। हाम्रो हिस्ट्री जान्नु जरुरी छ हामीलाई। हाम्रो आमा बाबाहरूलाई त थाहा होला, तर हामी यङ जेनेरेसनकोहरूलाई त्यस्तो थाहा हुँदैन। सो त्यसले गर्दाखेरि 19 डिसेम्बरमा रिलिज हुन गइरहेको छ तपाईँहरूको नियरेस्ट थिएटरमा। सो सबैजना गएर हेरिदिनुहोस् भनेर रिक्वेस्ट गर्न चाहन्छु।
खुसी भन्दाखेरि अब के भन्नु, सबै मान्छेलाई एउटा ठुलो स्क्रिनमा आउने इच्छा हुन्छ फर्स्ट अफ अल त। अब त्यो मेरो पनि it's never too late भन्ने काइन्ड अफ, अब यो एजमा आएर पनि मैले चाहिँ अब त्यो एउटा हुन्छ नि, एउटा अनफुलफिल्ड ड्रिमलाई पुरा गर्नु पाएँ थ्रु this movie. तर यो मुभी मात्रै होइन, एउटा हिस्टोरिकल स्टोरी भएको यसमा चाहिँ अब हामीले चाहिँ अब यो रोल पाउनु चाहिँ, we feel very blessed to be part of this movie. अन्त हजुर, हामी नि आफै रुँदै निस्केको हामी पनि।
अब सर्वप्रथम त म एकदमै खुसी छु है। सम्पूर्ण दर्शकहरूलाई म नमन टक्राउँदै यति भन्न चाहन्छु, यो एउटा ऐतिहासिक चलचित्रमा काम गर्ने मौका पाइयो। अब चाहहरू अझै धेरै छन्, पछि भविष्यमा अझ राम्रो काम गर्ने एउटा सोच पनि राखेको छु है, मौका पायो भने। र सर्वप्रथम त म हाम्रो सम्पूर्ण सिक्किमेली परिवारहरूलाई यो चलचित्रलाई थिएटरमा आएर हेरिदिने म नम्र निवेदन गर्छु, किनकि चलचित्र एकदमै राम्रो बनिएको छ। पक्का पनि यहाँहरूको हृदयलाई छुन्छ जस्तो मलाई लाग्छ। त्यसै कारणले गर्दाखेरि आगामी 19 तारिक जुन चलचित्र रिलिज हुन गइरहेको छ, त्यसमा यहाँहरूलाई म अगावै स्वागत जनाउन चाहन्छु।
मेरो यस्तो अनुहारमा देखिँदैछ अलिकति इमोसन देख्दैछ है, एकदम इमोसनल भएँ म, हुन्छ नि। पहिलादेखि हामीले गोर्खाल्यान्डको सुनेको मात्रै हो है, झगडा पऱ्यो अरे, नेपाली नेपाली झगडा परिरहेको छ, यस्तो भइरहेको छ भनेर सुनेको मात्रै चिज हो। तर यता बसेर हामीले फिल त गर्थ्यौँ। हुन त म त्यति बेला टिन एजमा चाहिँ त्यस्तो फिल गर्ने चाहिँ उयसमा थिएन होला, तर भए पनि हुन्थ्यो क्या, आफ्नै भाइ दाजुभाइ दाजुभाइ लडिरहेको छ भनेर हामीले सुन्नमा आउँथ्यो। तर आज त्यो चिजलाई पर्दामा देख्दाखेरि एकदमै रिलेट गरेँ क्या। त्यो अघि मलाई एउटा क्वेसन गर्नुहुँदै थियो, कस्तो लाग्यो, किनभने यो त कालिम्पोङ दार्जिलिङ भएको कुरा भनेर हामी एउटा नङ र मासु जस्तो भएर मिलेर बसिरहेको छौँ है, र उहाँहरूलाई पर्दा हामीलाई परेको जस्तो र त हामीले रिलेट गर्नु सक्यो त। त्यसले गर्दाखेरि चाहिँ एकदमै राम्रो लाग्यो। सबैजनाले आएर हेरिदिनुपर्छ यो फिल्म चाहिँ, किनभने 1.5 घन्टाको फिल्ममा बसेर हेर्नु is very सजिलो, तर त्यो बनाउनु त्यसमा मेहनत धेरै लागेको हुन्छ। र नेपालीमा चाहिँ अलिक धेरै कम फिल्महरू बन्ने गर्छ र यहाँहरू सबैजनाले आएर हेरिदिनुहोस्, राम्रो फिल्म बनेको छ भनेर चाहिँ म आह्वान गर्न चाहन्छु यहाँदेखि।
कलाकारहरूले कतिको आफ्नो भूमिका निर्वाह गरे जस्तो लाग्छ, आफ्नो किरदारले भूमिकामा?
हाम्रो नानीहरूको कुरा गर्नु है, मलाई त यताको नानीहरूको बेसी अभिनयहरू मनपर्छ होइन, किनभने आफ्नो भाइ बहिनीले, आफ्नो छोराछोरीले गरेको काम जहिले पनि सराहनीय नै हुन्छ र सबैजनाले आफ्नो आफ्नो ठाउँमा बेस्ट दिएको जस्तो लाग्यो है। र त्यो जुन जुन प्रकारले बनिएको छ त्यो एकदमै कठिन छ, हामीले हेर्नुमा एकदम सजिलो छ, तर जस्तो पाराले त्यो किरदार निभाइन्छ एकदमै कठिन छ। तर उहाँहरूले आफ्नो जति उहाँहरूको क्षमता अनुसार बेस्ट दिनुभएको जस्तो लाग्यो मलाई चाहिँ।
कस्तो लाग्यो अभिनय?
राम्रो, एकदम राम्रो। किनभने नानीहरूलाई अभिनय गर्नु एकदमै साह्रो गाह्रो पर्छ, किनभने उहाँहरूको एजै त्यस्तो हुन्छ क्या, उनीहरूले के सोचिरहेको हुन्छ, तर त्यो जब उनीहरूले अभिनय गर्छ, त्यसमा उहाँहरूलाई पस्नु एकदमै त्यो फिल गर्नु साह्रो पर्छ। तर उहाँहरूले चाहिँ एकदम गर्नुभएको, जति पनि सिकाएको छ, जति उहाँलाई दिएको छ, त्यो चाहिँ दिलले नै गरेको जस्तो लाग्यो उहाँलाई चाहिँ।
ओभरअल मुभी एकदमै राम्रो लाग्यो है। मलाई मेन मन परेको त स्क्रिप्ट। अब जुन हाम्रो यो गोर्खाल्यान्ड आन्दोलनमा है, जस्तो पाराको अब विचारको फुट भएको थियो, त्यो कुरालाई चाहिँ एकदमै राम्रो दर्शाएको रहेछ यो मुभीमा है। र अन्तमा गएर अब यसको परिणाम त एक्ज्याक्टली अब मुभीमा जस्तो पाराले देखाएको छ त्यस्तो त हुन नसक्ला, होइन? तर अब त्यो परिणाम चाहिँ अब यस्तो पनि हुनसक्छ भन्ने कुरा चाहिँ एकदमै राम्रो दर्शाएको छ। मलाई त्यही पार्ट चाहिँ मन परेको।
कलाकारले न्याय दियो?
एकदमै राम्रो, एकदमै राम्रो। एक्टिङ वाइज है, सबै कुरा मन पऱ्यो मलाई, एकदमै राम्रो छ मुभी। हाम्रो जुन अब यहाँको लोकल आर्टिस्टहरूले पनि यतिको चाहिँ गर्नु सक्छ भन्ने एउटा सङ्केत चाहिँ राम्रो दिएको छ यो मुभीबाट।